ठगान सम्झन्छु जिन्दगी मेरो मन छैन ठगान।
सुदूर पश्चिमाञ्चलको हिमाली धरातलमा अवस्थित बझाङ जिल्लाको रिट्ठापाटा गाविसमा 2054 सालमा समुदायमा हुने विभिन्न सामाजिक क्रियाकलापमा संलग्न हुनका लागि एउटा संस्थाको स्थापना भयो। त्यसमा पनि विकट जिल्ला, यातायातको कुनै पनि संरचना निर्माण भएको थिएन। उपभोग्य वस्तु आयात गर्नका लागि खच्चरको प्रयोग गरिन्थ्यो। गरिबीको चपेटामा रहेका समुदायलाई निस्वार्थ भावनाले सहयोग गर्नका लागि गठन भएको त्यो संस्थाको नाम थियो साइपल विकास समाज। त्यसबेला सामान्य कार्यक्रम गर्ने यस संस्थाले यो 16 वर्षको अन्तरालमा समाजमा या भनौँ बझाङ जिल्लामा एउटा राम्रो छाप छोडेको कुरा बताउनुहुन्छ यस संस्थाको अध्यक्ष ज्ञानबहादुर खड्का।
गाउँ स्तरबाट सुरु गरेको जुन एउटा संस्था हो त्यो अहिले हामीले बझाङ जिल्लाको लगभग 47वटै गाविसमा, 47 मध्ये 46 गाविसमा हामीले थुप्रै कार्यक्रमहरू विकास निर्माणका जस्तो भौतिक निर्माण अनि जनचेतनामूलक कार्यक्रमहरू, समूह क्षमता विश्लेषण कार्यक्रम अनि यस्ता थुप्रै कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। र अब यसलाई हामीले पहिलेको तुलनामा हामी जिल्ला स्तरमा एकदमै परिचित पनि भएका छौँ, संस्थाको नामले हामी परिचित छौँ र हामीले गरेका कार्यक्रमहरू जिल्लाभरि सबैले अब पहिले थोरै थियो भने अहिले कार्यक्रम बढ्दै जाँदा जिल्लाभरिबाट पनि हाम्रो संस्थामा के विकासका के कार्यक्रमहरू छन्, हाम्रो क्षेत्रमा पनि लागू गर्नु पर्यो भन्ने यस्ता मागहरू थुप्रै आइरहेका छन्।
2054 सालमा युवाका क्रियाकलापहरूमा संलग्नता हुनका लागि जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको यस संस्थाले आफ्नै जिल्लाको साइपल हिमालको नामबाट संस्थाको नाम राख्न पुग्यो। नामले पनि संस्थाको काममा प्रभाव पर्दो रहेछ बताउनुहुन्छ यस संस्थाको सचिव रामबहादुर खड्का।
बझाङ जिल्लामा धेरै भौतिक निर्माणका कार्यहरू गऱ्यौँ। हामीले विद्युत उत्पादन, ग्रामीण विद्युत उत्पादन अनि खानेपानीका कुराहरू, सिँचाइका कुराहरू अनि विद्यालय भवन, स्वास्थ्य भवनहरू अनि पुल पुलेसाहरू पनि बनाएका छौँ। कार्यक्रम गरेर मात्र भएन, भौतिक निर्माण मात्र गरेर भएन, त्यसको संरक्षण पनि हुनुपर्छ भन्ने हाम्रो मान्यता सधैँ रहँदै आएको छ। अब यहाँ हामीले के पनि देखेका छौँ भने भौतिक निर्माण अथवा त्यस्ता कार्यक्रमहरू गरेर हामी छौन्जेल उहाँहरू कार्यक्रम सञ्चालन गर्नुहुन्छ अनि बिस्तारै छोड्दै जानुहुन्छ, होइन? यहाँको फेरि अब आउँछ नि अर्को संस्था आउँछ नि भन्ने त्यो मान्यता पनि अब केही हदसम्म छ।
गाउँघरमा सरसफाइ गर्ने, खेलकुद प्रतियोगितामा सहभागी हुने, सामान्य गाउँघरका कार्यक्रमहरूमा स्वतःस्फूर्त रूपमा सहभागी हुने गरेको यो संस्थालाई जिल्लाको त्यो अवस्थाले अझ केही थप कार्यक्रम गर्ने इच्छा जागृत भयो। भनिन्छ, जहाँ इच्छा त्यहाँ उपाय। उसको त्यो इच्छालाई सहयोग गर्न तयार भयो केयर नेपाल। केयर नेपालले सुरुवाती अवस्थादेखि हालसम्म पनि साथ दिइरहेको छ।
हामीले गाउँ लेभलमा गाविस सङ्घ र गाविस सङ्घको साझेदारीमा बिउ बिजनहरू वितरण गर्ने र हाम्रै पहलमा सरसफाइ गर्ने, वृक्षारोपण गर्ने र कुलो नहर मर्मत सम्भार गर्ने कार्य गर्दै आएका थियौँ। त्यसपछि 2056 सालमा केयर नेपाल बझाङमा भित्रियो। केयर नेपालसँग त हाम्रो सुरुदेखिको हालसम्म पनि साझेदारीमै हामी काम गरिरहेका छौँ, किनभने केयर नेपालले हामीले गरेका क्रियाकलापमा विश्वास गरिरहेको छ।
शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली जस्ता आधारभूत आवश्यकताबाट टाढा रहेका विभिन्न गाविसहरूमा यी यस्ता आवश्यकीय संरचनाको निर्माण गरेर यहाँको समुदायलाई ठुलै गुण लगाएको छ यस संस्थाले। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूसँग साझेदार भएर काम गर्ने सिलसिलामा बझाङ जिल्लाका 47वटा गाविसमा आफ्नो कार्यक्रमहरू पुर्याइसकेको छ। विगत लामो समयदेखि साइपल विकास समाजलाई सहयोग गर्दै आएको केयर नेपालका सुदूर पश्चिमाञ्चल प्रमुख सबैभन्दा ठुलो विकास भनेको नै शैक्षिक र नैतिक विकास भएको बताउनुहुन्छ।
समुदायमा रहेरै हाम्रो कार्यक्रम सञ्चालित भएको हुनाले यहाँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि समुदायमा एक खालको चाहिँ सचेतना चाहिँ आएको छ र सङ्गठित भएर कुराहरू अगाडि बढायो भनेदेखि हामीले विभिन्न अवसरहरू हाम्रो चाहिँ नजिकै आउँछन्, त्यो पहुँचमा वृद्धि हुन्छ भन्ने हिसाबले त्यो खालको चाहिँ एउटा कन्फिडेन्स चाहिँ आम समुदायमा बढेको देखिन्छ।
हाल साइपल विकास समाजले दुईवटा परियोजनामा काम गरिरहेको छ। केयर नेपालकै साझेदार संस्था रहेका यी दुवै कार्यक्रमले समुदाय रूपान्तरणका लागि ठुलै फड्को मार्ने अड्कल काट्न सकिन्छ। यी कार्यक्रमको नाम समुदाय सहयोग कार्यक्रम र भरोसा परियोजना हो।
अहिले हाम्रो समुदाय सहयोग कार्यक्रम छ जसले जनताको आधारभूत आवश्यकता परिपूर्ति गर्नको लागि आर्थिक विकल्पहरू तयार पार्नको लागि उहाँहरूको क्षमता वृद्धि गर्ने कामहरू गर्छ भनेदेखि भरोसा भन्ने कार्यक्रम पनि यही उसमा सञ्चालित छ। यसले चाहिँ खास गरी यहाँलाई थाहा छ होला, कामको खोजीमा बाहिर जाने, विशेषतः भारत जाने नेपालीहरूको सङ्ख्या ठुलो छ यहाँ। आप्रवासनलाई कसरी सुरक्षित गर्ने, कस्तो हो आप्रवासन भनेको, किन कसरी जानुपर्छ, त्यहाँ गएर के गर्नुपर्छ, फर्किँदा के गर्नुपर्छ भन्ने कुरो एकातर्फ हामीले शिक्षा र सचेतना दिने कामहरू गरिरहेका छौँ भनेदेखि अर्कोतर्फ एचआइभीको सङ्क्रमणबाट कसरी बच्न सकिन्छ भन्ने पनि हामीले सँगसँगै कुराहरू लिएर गइरहेका छौँ।
यो कार्यक्रमको रूपरेखा कस्तो छ भन्ने सवालमा केयर नेपालका बझाङ जिल्ला संयोजक कमान मल्लले यस्तो बताउनुहुन्छ।
समुदाय सहयोग कार्यक्रमभित्र हाम्रो चारवटा कम्पोनेन्ट छ, मुख्यतया चारवटा कम्पोनेन्ट छ। एउटा चाहिँ भौतिक पूर्वाधार सम्बन्धी हामीले काम गर्छौँ। त्यसमा चाहिँ हामीले स्कुलहरूको सहयोग गर्ने, बिल्डिङहरू बनाइदिने, अनि त्यसपछि जलविद्युतमा सहयोग गर्ने, घरेटो बाटोहरू, खानेपानीहरू भयो, अनि त्यसपछि गएर तपाईँको यो पुलहरू भयो, अनि सिँचाइ कुलोहरू, यिनीहरू चाहिँ भौतिक पूर्वाधारको एउटा कम्पोनेन्ट छ यसमा। र अनि दोस्रो पाटो भनेको हाम्रो अलिकति यो गुड गभर्नेन्स सम्बन्धी र यो कोअर्डिनेसन सम्बन्धी, जिल्लामा कोअर्डिनेसन गर्ने उ गर्ने भन्ने सम्बन्धी हामीले बढी फोकस गरेका छौँ। र तेस्रो कम्पोनेन्ट भनेको हाम्रो यो महिला बालबालिका तिनीहरूलाई चाहिँ तिनीहरूको एडभोकेसी गर्ने र तिनीहरूको क्षमता अभिवृद्धि गर्ने र तिनीहरूलाई चाहिँ एडभोकेसीमा चाहिँ अलिकति बढी फोकस गराउने र अनि तिनीहरूलाई एडभोकेसी गराएर तिनीहरूको हकहितको बारेमा चाहिँ अलि सिकाउने र हामी यो नागरिक सचेतना केन्द्रहरू भन्छौँ, तिनीहरू मार्फत चाहिँ उनीहरूलाई त्यो एडभोकेसी गर्न प्रेरित गर्ने र साथसाथै आयार्जनको काम गर्ने, उहाँहरूसँग मिलेर आयार्जनको काम गर्ने।
2056 सालदेखि केयर नेपालको मन जित्न सफल यस संस्थाले अनौपचारिक शिक्षा, समूह सशक्तिकरण लगायत प्रत्यक्ष जनतालाई साक्षर र सबल बनाउने कार्यक्रमहरू भित्र्याइ नै रह्यो। त्यस्तै हाल सञ्चालित समुदाय सहयोग कार्यक्रम पनि त्यस्तै प्रकृतिको कार्यक्रम हो। नामबाट नै प्रष्ट हुन्छ कि यो कार्यक्रमले समुदायको समस्या परेको कामलाई सहज पुर्याउँदछ। यस अन्तर्गत हाल विद्यालय भवन निर्माण, खानेपानीमा समुदायको सहज पहुँच, सिँचाइका लागि कुलो, जीविकोपार्जन सुधार कार्यक्रम, नागरिक सचेतना केन्द्र सञ्चालन, LDRMP, CBDRMP, विद्यालय र समुदायको आंशिक योजना निर्माण, माइक्रो हाइड्रो निर्माण लगायतका काम गर्ने गरेको छ। जस अन्तर्गत बझाङ जिल्लाका विकट गाविस जहाँ विद्यार्थीले सहज रूपमा पढ्न पाएका थिएनन्, यस समुदाय सहयोग कार्यक्रम अन्तर्गत त्यस्ता क्षेत्रका विद्यालय भवनहरू निर्माण गरियो, त्यो पनि भूकम्प प्रतिरोधात्मक।
समुदाय सहयोग कार्यक्रमबाट चाहिँ अब यो भूकम्प प्रतिरोधी घर बनाउने भन्ने तरिकाले चाहिँ अब भूकम्प प्रतिरोधक नै बनाइएको छ भन्ने कुरा भनिदिनुहोस्।
मानव जीवनमा नभई नहुने शुद्ध पिउने पानीको समस्याले ग्रसित गाविसहरूमा पिउने पानी ट्याङ्कीदेखि धारासम्म निर्माण गरेको छ। यसरी निर्माण गरेका हरेक संरचना भूकम्प जोखिमबाट मुक्त छन्। त्यस्तै अपाङ्ग र बाल मैत्री पनि छन्, जसको उदाहरण स्वरूप यी धाराहरू छन् जसमा एउटा अग्लो र अर्को होचो ठाउँमा सहजै खोल्न र बन्द गर्न सकिने गरी बनाइएका छन्। खेती योग्य जमिन भए पनि सिँचाइको समस्या रहेका गाविसहरूमा किसानलाई सहजै सिँचाइ गर्न सकिने अवस्थाको सिर्जना पनि यस कार्यक्रमबाट भएको छ। पक्की कुलो निर्माण गरेपछि यी जमिनहरू हराभरा भएका छन्। यसो गर्दा सागसब्जी बाली नाली धेरै सप्रेको छ। आफूले उपभोग गरेर उब्जेको सागसब्जी तथा खाद्य बाली नजिकैको बजारसम्म पुर्याउन सकेका छन् यहाँका किसानहरूले। यति बेला व्यावसायिक रूपमा सागसब्जी खेती लगाएका छन्। यसरी उत्पादित सब्जीहरू नजिकै बजारमा लगिन्छ। त्यसै पनि सानो ठाउँमा पर्याप्त बजार थिएन। हाल विभिन्न स्थानमा यी कृषकहरूले उत्पादन गरेका सागसब्जीलाई भण्डारण गर्न मिल्ने घरहरूको निर्माण गरिएको छ। ती घरहरूमा सङ्कलन गरेर बजारसम्म पुर्याइन्छ। यसो गर्दा कृषकलाई आत्मनिर्भर बन्न सहज भएको छ।
केयर नेपाल र साइपाल विकास समाजको साझेदारी सहयोगमा अहिले चाहिँ कृषि सहकारी, हाम्रो कृषि सहकारी संस्था लिमिटेडबाट निर्माण हुँदैछ। यहाँका बझाङका कृषक दाजुभाइहरू सजिलै तरिकाले आफ्नो उब्जेको तरकारीहरू लिएर सजिलै तरिकाले बेच्न पाइराखेका छन्। उहाँहरूले भने जस्तो मूल्य पनि पाएको छ।
त्यस्तै चैनपुरमा निर्माण गरिएको कृषि उपज थोक तथा खुद्रा बजारको भवनमा आर्थिक सहयोग गरेर साइपल विकास समाजले सञ्चालनको लागि हाम्रो कृषि सहकारी संस्थालाई दिएको छ। विभिन्न गाविसमा नागरिक सचेतना केन्द्रहरूको स्थापना गरेर यस भेगका जनतालाई अवसर र अधिकारका कुराहरू सिकाइन्छ अनि आय आर्जनका लागि सिप सिकाउने गरिन्छ। आय आर्जनको बाटो खुलेपछि साना साना बचत समूहको गठन गरिन्छ र बचत गर्ने बानीको विकास पनि गरिन्छ। यसरी हरेक कार्यक्रम मार्फत जनतालाई सफल बनाउन लागि परेको साइपल विकास समाजले बिजुलीका लागि माइक्रो हाइड्रोको निर्माण समेत गरेको छ। त्यस्तै गरेर विभिन्न ठाउँहरूमा गठन गरिएका नागरिक सचेतना केन्द्रहरूमा समावेश भएर यहाँका महिलाहरू आफ्नो अधिकारको बारेमा जानकार भएका छन्।
पहिलाको अनपढ महिला र अबुझ महिलाहरूलाई अहिले ज्ञान भएको छ र यही कार्यक्रमले अभियान गर्नुपर्दो रहेछ, गाविसमासम्म पनि जानु रहेछ र अभियान गऱ्यो भने सबैलाई चेतनशील हुन्छन् भन्ने कुरा नि स्पष्ट थाहा छैन।
त्यस्तै समाजमा व्याप्त कुसंस्कृतिको बारेमा पनि चेतनशील भएका छन्, जसले गर्दा छाउपडी जस्तो नराम्रो प्रथाको बारेमा थाहा भएको, बाल बिहा गर्न नहुने कुराको जानकारी भएको जस्ता विभिन्न कुराहरू थाहा भएको यहाँका महिलाहरू बताउँछन्।
अहिले हामीलाई नागरिक सचेतना केन्द्र भएबाट धेरै राम्रो भएको छ। छाउपडी काखा राख्दा मुजेला राख्यौँ। उहिले जसरी हौरी सासू हामीलाई दुःख दिई हामी हौरी बुहारीलाई केही भारी बोकाउनाइन, केही अराउनाइन, बच्चालाई खोराङ दिनाछौँ हलुकी भयो भने मासु दिनाछौँ, धिनालो दिनाछौँ, उइला जसो अद्दैन हामी। अचेल हामीले धेरै सिकेको हो।
विभिन्न समयमा देखिने चेतनामूलक सडक नाटकले पनि यी बस्तीहरूमा भएका अन्यललाई छर्लङ्ग पुर्याउन मद्दत पुगेको छ। यसरी सडक नाटक देखाउँदा समुदायमा रहेका कुसंस्कृति र कुसंस्कारले कस्तो असर पार्छ र विभिन्न दैविक प्रकोपबाट के कसरी बच्ने लगायत जोखिम न्यूनीकरण गर्न कसरी लागि पर्ने आदि कुराहरू देखाइन्छ। यस्ता समुदायमा दैनिकीमा प्रभाव पार्ने कार्यमा समाहित साइपल सामाजिक विकास संस्थाले यस बझाङ जिल्लालाई नै खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्नका लागि पनि यो समुदाय विकास कार्यक्रम मार्फत विभिन्न गाविसका घरहरूमा शौचालय निर्माण गरिदिएको छ। विभिन्न बस्तीमा काम गर्न रुचाउने यस साइपल विकास समाजले अर्को राम्रो काम भनेको आन्तरिक जवाफदेहिता लेखा परीक्षण हो। आवश्यकता अनुसार विभिन्न पटक या चरणमा गरिने यो लेखा परीक्षणले गर्दा साइपल विकास समाजलाई शिर ठाडो बनाएर हिँड्न सहज भएको बताउनुहुन्छ।
यो समुदाय सहयोग कार्यक्रम अन्तर्गत हाम्रो क्रियाकलापलाई टेवा दिने र हाम्रो बलियो पक्ष भनेको नै हामी जनलेखा परीक्षण गर्छौँ। जनलेखा परीक्षण हामी आफै गर्दैनौँ र हामीले योजना दिइसकेपछि समुदायका व्यक्तिहरूले हामीले सिएसपी, केयर सिएसपी अथवा साइपाल विकास समाजको समुदाय सहयोग कार्यक्रमबाट यति पैसा ल्याएका थियौँ र यो पैसा चाहिँ हामीले यो यो शीर्षकमा खर्च गरेका छौँ भनेर उहाँहरूले यसको जनलेखा परीक्षण गर्नुहुन्छ र यसलाई सजिलो र सहयोग गर्नका लागि हाम्रा फिल्ड स्तरका साथीहरूले सहयोग गरिराख्नु भएको छ। हामी यो सिएसपी परियोजना अन्तर्गत कम्तीमा 3 चरणमा पहिलो किस्ता निकासा हुनुपूर्व एक चरणमा जनलेखा परीक्षण गर्छौँ र एउटा दोस्रो त्यो उसमा दोस्रो मध्यम स्तरमा जस्तो कि हामीले पहिलो किस्ता फर्चोट गर्ने बेला पनि जनलेखा परीक्षण गर्छौँ र अर्को चाहिँ अन्तिम किस्ता जनलेखा परीक्षण गर्छौँ। यदि आवश्यकता पऱ्यो भने उहाँहरूले बिचमा पनि किस्ता माग्नु भएको छ भने हरेक किस्ताहरूको चाहिँ हाम्रो जनलेखा परीक्षण भएको हुन्छ र गर्ने गरेका छौँ।
हिमाली धरातलमा रहेको विकट बझाङ जिल्ला सदरमुकामलाई सडक सञ्जालले जोडेको जम्मा 4 वर्ष मात्रै भयो। कालोपत्र अन्तिम चरणमा छ। सेती नदीको किनारमा रहेको सदरमुकाम आवजावतमा 4 वर्ष पहिला पैदल हिँड्नुको सिवाय अरू विकल्प थिएन। सडक बाटो निर्माण हुनुभन्दा पहिला यहाँ आइपुग्यो HIV। चेतनाको अभाव र समाजले गर्दा HIV सङ्क्रमितहरू खुलेर हिँड्न सकेनन्। धारा बजार बाटो हिँड्दा समेत सङ्क्रमितले डराएर हिँड्नुपर्ने बाध्यता कायमै रहेको बेला साइपल विकास समाजको कार्यकुशलताले उच्च मूल्याङ्कन गर्दै युके एआइडीको आर्थिक सहयोग र केयर नेपालको परियोजनामा सङ्क्रमितको अवस्थालाई सहज बनाउन भरोसा परियोजना नामक HIV सङ्क्रमित सहयोग गर्ने परियोजना बझाङ जिल्लामा यस संस्थाको काँधमा आइपुग्यो। काम सहज थिएन। जिल्ला गरिबीको र अशिक्षाको चपेटामा रहेका समुदायमा HIV खुलेर कुरा गर्दा पनि शङ्काको दृष्टिले हेरिन्थ्यो। भरोसा परियोजनाका सामाजिक सहजकर्तालाई समेत सङ्क्रमित भन्ने खालको आरोप लागेको अवस्थादेखि हालसम्मको अवस्थामा आइपुग्दा सेती नदीमा धेरै माछाले पानी खाइसकेका छन्।
पहिला अब HIV AIDS भन्ने बित्तिकै मान्छेहरू डराउने, लुक्ने, भाग्ने प्रवृत्ति थियो भने अहिले केही परिवर्तन भएको छ। अब साइपाल विकास समाजले हाम्रो बझाङ प्लस दर्ता गराउन उहाँहरूले ठुलो हामीलाई सहयोग गर्नुभएको छ र अहिले हाम्रो केन्द्रबाट CCC community care centre पनि आएको छ हामीले अहिले भन्दाखेरि अब हाम्रो यहाँको HIV सङ्क्रमित दाजुभाइहरूलाई सुलभ सुविधाले औषधि खान पाएका छन्। उनीहरूले धनगढी काठमाडौँ जानुपर्ने अवस्था छैन अहिले। यहीँ हाम्रो यो साइपाल विकास समाजको सहयोगद्वारा अहिले हामीले यहीँ सञ्चालन गरिरहेका छौँ।
बिस्तारै बिस्तारै साइपल विकास समाजका पदाधिकारीहरूको कार्यकुशलताका कारणले सङ्क्रमितहरूलाई समाजमा स्थापित गर्न थालियो। सुरुका दिनहरूमा सङ्क्रमितको अवस्थाको बारेमा गर्ने जाँच, CD4 count र आवश्यकता अनुसार सेवन गरिने ART लिनका लागि धनगढीसम्म जाने आउने गाडी भाडा र अन्य शुल्क समेत दिएर साइपलले आफ्नो कार्यकुशलताको एक खुड्किलो उक्लियो।
जिल्ला स्वास्थ्य कार्यालयसँग समन्वय गरेर यो बझाङ जिल्लाको साइपाल विकास समाज भन्ने संस्थाले चाहिँ विगत 3 वर्षदेखि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। जस्तै निज संस्थाले गरेका क्रिया कार्यक्रमहरूमा एउटा भरोसा कार्यक्रम जुन HIV AIDS सम्बन्धी जनचेतनादेखि लिएर केयर एन्ड सपोर्ट र अन्य क्रियाकलापहरू गर्दै आएको छ भने HIV AIDS कार्यक्रम अन्तर्गत मुख्यतः उहाँले चाहिँ साइपाल विकास समाजले चाहिँ जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला एड्स समन्वय समितिसँग कोअर्डिनेसन गरेर प्रतिकारात्मक कार्यहरू, प्रिभेन्टिभ सर्भिसहरूमा चाहिँ रोकथामका उपायहरू, महिलाहरू सशक्तिकरण गर्ने उपायहरू अनि प्रेषण, अब HIV सङ्क्रमित व्यक्तिहरूलाई हामीले यहाँ उपचार नपाएर तलतिर पठाउनु पर्यो, धनगढी नेपालगञ्जसम्म पठाउनु पर्यो भने त्यो काममा पनि सहयोग गर्ने काम साइपाल विकास समाजले सहयोग गर्दै आएको छ भने HIV सङ्क्रमितहरूको लागि सहयोग केयर र सपोर्ट कार्यक्रममा पनि साइपाल विकास समाजले सहयोग गरेको छ।
जुन HIV सङ्क्रमितहरूलाई हामीले बाहिर ल्याउन सकिरहेको थिएनौँ, उहाँहरू चाहिँ आफ्नो रोगलाई लुकाएर बसिरहनु भएको थियो, भित्रै हुनुहुन्थ्यो, उहाँहरूलाई बाहिर निकाल्नलाई सहयोग भएको छ। उहाँहरूले चाहिँ HIV सङ्क्रमितहरूका लागि चाहिँ केयर एन्ड सपोर्टको कार्यक्रम, त्यसै सपोर्टमा चाहिँ लाइभलीहुडको लागि चाहिँ सहयोग गर्नुभएको छ धेरैजनालाई। अनि त्यसै गरी यो ART खानको लागि धनगढीसम्म जानको लागि पनि उहाँहरूकै सहयोग भएको थियो र अहिले चाहिँ हामीले जिल्लामै ART centre खोलिसकेका छौँ। यो ART centre खोल्नुमा पनि भरोसा कार्यक्रमको चाहिँ ठुलो योगदान छ। अब केयर नेपाल मार्फत भरोसा कार्यक्रम यहाँ सुरु भइसकेपछि उहाँहरूले पनि ART खोल्नको लागि चाहिँ एडभोकेसी गर्नुभयो, हामीले पनि गऱ्यौँ र संयुक्त रूपमा चाहिँ अहिले ART सञ्चालनमा आएको छ।
त्यस्तै जिल्लाका विभिन्न ठाउँमा राखिएका होर्डिङ बोर्डबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ। ठुला ठुला अक्षरमा लेखिएको उक्त सन्देशबाट पनि जनसमुदायमा धेरै फाइदा भएको देखिन्छ। यस्ता होर्डिङ बोर्डहरूमा HIV AIDS कसरी सर्छदेखि बस्ने उपायसम्म लेखिएकोले यो धेरै नै प्रभावकारी रहेको बताउनुहुन्छ।
यसले अब HIV AIDS सम्बन्धी अब सबैलाई जानकारी दिन र प्रचार प्रसार गर्नको लागि अब होर्डिङ बोर्डहरू ठाउँ ठाउँमा टाँसेका छन्, किनकि हामीले राज्य र नागरिक समाजको क्षमता सबलीकरण गर्नुपर्ने भएकोले सबैलाई जानकारीको लागि चेतनामूलक कार्यक्रम पनि।
साइपाल विकास समाजको ग्रामीण विशेष गरेर ग्रासरुट लेभलको विकास निर्माणसँग सम्बन्धित ठुलो किसिमको अनुभव छ। यो अनुभवलाई लिएर राष्ट्रिय रूपमा पनि यसले आफ्नो फैलावटलाई विस्तार गर्नुपर्छ। यस्ता कार्यक्रमहरू अन्य अन्य जिल्लाहरूमा पनि काम गर्दै जानुपर्छ भन्ने हाम्रो मान्यता छ। यही अनुसारको नीतिगत निर्णय पनि भए जस्तो मलाई लाग्छ। गाउँमा जानुहोस्, टोलमा जानुहोस्, समुदायमा जानुहोस्, कहीँ व्यक्तिमा जानुहोस्, यो ग्रामीण क्षेत्रको रूपान्तरणको लागि कसले महत्त्वपूर्ण भूमिका खेलेको छ भनेर तपाईँले सोध्नुहुन्छ भने साइपाल विकास समाजले गरेको छ भन्ने उहाँहरूलाई लागिरहेको छ।
यी यस्ता समुदायमा रहेका जटिल समस्यालाई आफ्नै समस्या महसुस गरेर साइपल विकास समाजले यदि कुनै सहयोगी संस्था पनि साथमा नहुँदा समेत आफ्नो कार्यक्रम समुदायसम्म लैजान गाह्रो नहुने बताउनुहुन्छ।
विशेष गरी यो भौतिक निर्माणका कुराहरू जस्तै विशेष गरी अब खानेपानी भयो, विभिन्न ठाउँमा विद्यालयका कुराहरू भए, अनि विद्यालयमा फर्निचरहरूदेखि ल्याएर पुल पुलेसा अनि सिँचाइ सम्बन्धीका मागहरू आउँछन्। र यसको साथसाथै हामीले यो जिल्लालाई अहिले एउटा विकासको क्रममा अहिले खुला दिशा मुक्त गर्ने सम्बन्धका कुराहरूलाई पनि लिएर संस्थाले चाहिँ यसमा चाहिँ पहल गर्ने र अब हामीले एउटा प्रत्येक जिल्ला यो जिल्लालाई नै खुला दिशामुक्त बनाउने अनि साक्षरतालाई चाहिँ यहाँको निरक्षरतालाई घटाएर सबैलाई चाहिँ साक्षर पार्ने र यहाँका चाहिँ खानेपानीदेखि यो भौतिक सुविधाका कुराहरूलाई चाहिँ लिएर विशेष माग हुन्छन् र त्यसै अनुरूप हाम्रो एउटा कार्यक्रम चाहिँ जिल्लामा लागू गरिरहेका छौँ।
गाउँ गाउँमा महिला हिंसाको विरोध हुन थालिएको छ। विकास निर्माणका काममा पारदर्शिता अपनाउन थालिएको छ। सायद यही साइपल विकास समाजले गरेको कामको बदलामा आएको यो परिवर्तन हुन सक्छ। समुदायलाई शैक्षिक र भौतिक दुवै अन्धकारबाट उज्यालोतर्फ विमुख गराइएको छ। सरकारका काममा साइपल विकास समाजले सहयोग गरेको मुक्त कण्ठले प्रशंसा गर्छन् यी जिल्ला विकास समिति र जिल्ला शिक्षा कार्यालयका पदाधिकारीहरू।
साइपाल विकास समाजले वास्तवमा यो स्थापना भएर निरन्तर रूपमा अगाडि बढिरहेछ र यसले चाहिँ विशेष गरेर चाहिँ काम गर्नुपर्दाखेरि यो द्वन्द्व प्रभावित व्यक्तिहरूलाई सपोर्ट गर्ने हाम्रो जुन यो द्वन्द्व क्षेत्र त्यो सपोर्ट गरिरहेको छ भनेदेखि अर्को चाहिँ यो तपाईँको चाहिँ विद्यालयहरू सपोर्ट गर्ने कार्यक्रमहरू, यो दैवी प्रकोप सम्बन्धी सहयोग गर्ने कार्यक्रमहरूदेखि लगायत HIV प्रभावित भन्ने चाहिँ हाम्रो जुन आइरहेको छ, HIV प्रभावितहरूलाई चाहिँ भरोसा परियोजना मार्फत त्यो उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने कार्यक्रम पनि गरिरहेको छ। यस्तै गरी विविध कार्यक्रममा यसले चाहिँ हामीलाई कोअर्डिनेसनमा काम गरिरहेको छ। क्रियाशीलतालाई हेर्दाखेरि यो निरन्तर रूपमा चाहिँ अगाडि बढ्न सक्ने एउटा क्यापेसिटेड एउटा चाहिँ संस्थाको रूपमा अगाडि आएको छ।
शिक्षा क्षेत्रको एज ए होलमा राष्ट्रिय बजेटकै हिसाबले पनि 17% रकम छुट्याएको छ, तर त्यो केवल छात्रवृत्ति र शिक्षकहरूको तलबमा मात्र जाने र विद्यालयको भौतिक पूर्वाधारहरू निर्माणका लागि चाहिँ साह्रै अपुग भइरहेका अवस्थामा साइपाल विकास समाज जस्ता संस्थाहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट संस्थाहरूबाट सहयोग ल्याएर यो जिल्लाका विद्यालयहरूको भौतिक पूर्वाधार निर्माणमा टेवा पुर्याएकोमा सर्वप्रथम यो साइपाल समाज बझाङलाई धेरै धन्यवाद दिन चाहन्छु र यो संस्थाको माध्यमबाट जसले हाम्रा यी दूरदराजका विद्यालयहरूको पूर्वाधार निर्माणमा टेवा पुर्याउन चाहिँ मद्दत गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रमहरू हाम्रो जिल्लामा ल्याएर सेवा नै धर्म हो भन्ने भावका साथ चाहिँ लागेर शिक्षा जस्तो क्षेत्रमा चाहिँ र त्यो पनि बझाङ अथवा विकट पहाडी जिल्लामा यी कार्यक्रमहरू ल्याइदिनु भएकोमा यो साइपाल समाजलाई पनि फेरि पुनः धन्यवाद दिन चाहन्छु।
साइपल विकास समाजको नाम सधैँ साइपल हिमाल जस्तै उच्च स्थानमा रहन सफल होस्, हाम्रो पनि शुभकामना साइपल विकास समाज चैनपुरलाई।